चाहिँ सो चाहिँ अलि राम्रो आयो हैन, पहिलाको भन्दा धेरै। So guys, welcome to my vlog है। मैले चाहिँ कस्तो भइरह भने कामहरू गर्दा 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 बिचबिचमा भएको अनि त्यो काम गरेको भिडियोहरू हाल्दा चाहिँ बिचमा चाहिँ त्यत्तिकै हालिदिँदै जाँदा जोड्दै जाँदाखेरि चाहिँ धेरै लामो हुने भएर त्यो भिडियोहरू चाहिँ काम गरेको भिडियोहरू छ, त्यो भिडियो हेरिदिनु होला। अहिले चाहिँ हामीले टक्क यसो बाइक राइड हान्छौँ हल्का फुल्का होइन। ल है ल। थोरै थोरै भए पनि लिनु त पर्यो। हजुर सही हो। कुन ठाउँदेखि दाइ? बरेङ। ए फेरि फेरि आउने बेलामा पनि पस्नु होला के रे, पहिले खाना अर्डर गरिदिनुपर्छ, त्यो भयो भने घुम्ने टाइममा रेडी हुन्छ, आयो च्यापचुप खायो। ए हो, त्यही भएर भनेको हुन्। सही हो। ल दाइ ल ल। भनेपछि उहाँहरू चाहिँ आइराख्नु भयो रहेछ पहिल्यै। त्यही त माथिको पसल भत्काइदिएको भएर यता सरेको क्या दाइ, त्यही भएर उता छैन अहिले। सो गाइस, अब यति बाँकी छ घट्नुको लागि, घट्न त सबै घट्यो, चमकदार बनाउनु पर्यो। ल 3 दिन भयो यार घटेको नि। यसरी घट्दा गर्दा गर्दा यिनी दुखिन्छ नि, 3 दिन भयो गर्न लागेको लगातार मै सर्ट भइरहेको। अया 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 यस्तो नै हुँदो रहेछ। ल अब फुल फिनिस भएपछि हेरौँ न हजुर।
तर म गायब हुनुपर्छ अब।
कहाँ?
पानी गायब हुनुपर्छ।
सो गाइस, अहिले चाहिँ घोटेर सकिसकेको अवस्था छ है, जताततै यस्तो चाहिँ भइरह। अनि मेन चाहिँ के हुँदो रहेछ भने, अनि कहाँ भन्दा बित्तिकै फ्याटफुट्ट लाउन मिल्छ र दाइ नि यार, अचम्म अचम्म बनाउनु पर्छ त्यसलाई, चप्रालाई बनाउनु पर्छ क्या। फोन हानेर सोधेको कतिमा कति हाल्ने भनेर मेसै भएन। यस्तोले चाहिँ यस्तो घोट्छ होइन, ठुल्ठुलो यस्तो छक्काले। अनि यस्तो यो खास्की छ नि, यो खास्की यो 60कोले, यहाँ 60 छ नि, 60कोले चाहिँ ठुल्ठुलो फाल्छ, अलि मोटो मोटो हुन्छ कि यसको, त्यही अनुसारको फालिदिन्छ। अनि 120कोले चाहिँ मसिनो फाल्दो रहेछ, एकदम मसिनो हान्ने रहेछ। तर के सजिलो हुँदो रहेछ नि यस्तो जुन मसिनो या फेरि 60कोले यो त्यो अर्कोले हान्नुभन्दा 60को खास्कीले यस्तोमा हानिदिने भने यो चाहिँ सुरु र मसिनो तरिकाले जाँदो रहेछ। यसैको लेभलमा यो फलाम भए पनि अब कसैले झ्याप्पाएर खोल्न नि नसक्ने टाइपको भइसक्यो नि त, त्यस्तो हुन्छ। हजुर के गर्नुपर्छ? वेल्डिङ त गर्नु पऱ्यो नि, त्यत्तिकै त कहाँ हुन्छ त नि। ल हेरौँ अब के कसरी गर्न सकिन्छ त्यो अनुसार गर्छु म। भाइ फर्स्ट दिन विचारमा मै सरलाई नमस्ते गर्दा त होइन।
होइन क्या उही यसरी बैठे
चुक्याउने लियो अब चुक्याउने अघि पच्ला भन्ने त्यस्तो भएको अरे। कति क्लासको किताब हो? 8। ल जाऊँ ल। माहौल खाना खाने ग्रुप। सो गाइस, आज हाम्रोबाट चाहिँ हाम्रोमा चाहिँ खाना अर्डर गरिदिनु भयो, बस्यो उहाँ आउँदै गरेको अवस्था छ। 26-27 जनाको ग्रुप हुनुहुन्छ है त। हेरौँ अब तपाईँहरू पनि पञ्चकोट घुम्न आउँदा यदि पञ्चकोट घुम्ने टाइममा पहिले अर्डर गरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई आरामले खाना खुवाउन सक्छौँ, 40-50 जनालाई पनि है, सम्झिन सक्नुहुन्छ है त। 30-35 जना 40 जना टुक्क तरिकाले। कन्ट्याक्ट नम्बर चाहनुहुन्छ भने यहीँ नै छ, 98493581। अर्को पनि छ भाउजूको नम्बर हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल हेरौँ है त आज ग्रुपले खाना खाएको। यहीँ हो, रोक्नु रोक्नु उतै रेडी छ दाइ। जस आउनु भयो ग्रुपहरू चाहिँ। हजुर रेड बुल ल खाना खाने ग्रुप 5 जना हुनुहुन्छ है उहाँहरू चाहिँ। अझै पनि यो काम गर्दै। सो गाइज, मैले चाहिँ अहिले वाटरप्रुफ के भन्छ यार, उडन के जाति हो यो, राम्रो पढिदिएको पनि छैन, डाइरेक्ट जाने सोध्ने ल्याउने काम गर्ने गरेर चिल्काउनु पऱ्यो अब। सबैलाई देखाइदेऊ त वरिपरि। सो गाइस बल्ल काम सकिएको अवस्था, बाहिरपट्टिको काम चाहिँ वाटरप्रुफ पनि भइरह। ओइ यसमा चिल्लो नभए जस्तो लाग्यो त यार मलाई त।
यो त उस हालेको उस त यस्तो हुन्छ।
यस राम्रो टिलिक्क ढल्किरह। सधैँभरिको लागि टिल्किनु भयो चाहिँ
बोर्डमा नि धेरै ल।
सही होला। दुःख गरियो होइन, 2-3-4 दिन त नन स्टप लाग्यो त मलाई काम गर्ने। ल है ल, बिहान बिहानै भित्रको नि अब के के गर्नुपर्ने छ गर्न चाहिँ, यतातिरको साइडमा कलर, यो सबैमा कलर गर्नुपर्ने छ, अनि कार्पेट बिछाउनु पर्ने, टेबल कुर्चीहरू राम्रोसँग मिलाउनु पर्ने छ, यतातिर टाँड काउन्टरहरू बनाउनु पर्ने छ। अब बिस्तारै। ओइ ओइ को हो यो? या भात खाएर आयो क्या बिहान बिहानै? ओइ ज्याक सुतिछस्? यहीँ जा। अघि चकचक गरेको त होइन?
यही हो, यही हो, मलाई टोक्ने यही हो।
ए चकचक गर्छस्? ह्यान्डसेक गर। ओइ ह्यान्डसेक छिटो, ह्यान्डसेक गर्न आइज। अब हेर त भने नमान्ने नडरेको। ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक, यहाँ आइज।
नपिटिकन नि के भन्छ।
उठ हाते ह्यान्डसेक, अर्को ह्यान्डसेक, नेक्स्ट ह्यान्डसेक, ह्यान्डसेक। त नराख्ने बेला हामीमा ह्यान्डसेक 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 ह्यान्डसेक, अर्को ह्यान्डसेक। हेर नि भाइ, हेर नि,
यस्तै दिदी स्लो मोसन।
जा घर स्लिप गर, जा जा जा। सो गाइज अहिले चाहिँ हामीहरूले बोर्ड बनाउनको लागि, बोर्ड चाहिँ उठ्ने यताउति भइरहेको थियो, राम्रो खालको लिँदा पनि, अनि अलिक ग्राइन्डर लगाएर खास्कीले घोटिरहेछन् कलर लगाउँदै, त्यस्तो भइरहेछ। यता चाहिँ ग्राइन्डर चाहिँ फर्स्ट टाइम गर्दै टिलिक्क टिल्की चाहिँ सही हो। यो चाहिँ सो चाहिँ अलि राम्रो आयो होइन पहिलाको भन्दा धेरै। अब यसको फिनिस गर्नुपर्ने छ काम चाहिँ, फेरि पनि कलर लगाउनुपर्छ।
बोर्ड सही तरिकाले राखेन, 10-12 हजारको बोर्ड लेभल मिलाउँदै अहिले यसरी एकपटक लगाएँ र अनि फेरि एकपटक लगाउनु पर्ला। चिप्लो त चिप्लो जस्तो भयो, तर हेरौँ अब कस्तो हुन्छ, बनाउँदै जाउँ। अनि सो गाइज, बोर्डको काम पनि सकेँ है। अब यहाँ रेखाहरू गाड्न त बाँकी छ, तर कलर लगाएर चाहिँ सकेँ। अब हेरौँ कस्तो हुन्छ यो बोर्ड पनि। अनि हिजो बेलुकी त्यो गरिसके पछाडि चाहिँ यहाँ हल्का कलर लगाएँ मैले, कालो कलर चाहिँ लगाइरहेको छु अहिले। यो चाहिँ माथिबाट मात्र हो, यो कालो कलरहरू लगाइरहेको छु। अब कालो कलर सिल्भर कलर लगाउने होइन, यस्तै एल्मुनियम टाइपकै त्यो कलर लगाउनु पर्ने हो। अनि अहिले चाहिँ मैले यहाँनिर दाइलाई भनेको है, वेल्डिङ गर्न आउनु भनेको, वेल्डिङ गर्ने मेसिन सेसिन सबै दाइको दिपेन्द्र दाइसँगबाट लिएर काम गर्नको लागि ल्याइरहेको थिएँ। दाइलाई बोलाएको, ल म आउँछु त भनिदिनु भयो, तर आउनु भएन। अब त्यही भएर आफै हान्नु पऱ्यो। फुस्किएछ फेरि, धेरै जान्ने छ क्या म फेरि। कस्तै
दाइ मुस्ताङ गएको भिडियो हाल्नुभयो?
अस्ति नै हालेको
ए मैले अझैसम्म हेरेको छैन यार दाइ। उए के गर्नुहुन्छ? किन्दैन।
भएन कि, गाह्रो छ गाइज, मैले त पहिलोपटक हो। ल हेरौँ हेरौँ, राम्रोसँग हेरौँ। यसै सिकिन्छ त नि होइन, जसले पनि अब गर्दा गर्दै सिकिन्छ नि त हुने होइन। त्यही भएर म त
यो भित्र लगाएर नुन हालेर बनाउँछ है दाइ, हुन्छ?
अहिले भाउजू उठेपछि गरेर भने क्या।
ल हो क्या, घाम भइन्छ मान्छे। अब बनाइन्छ एउटा कटौरा हाल्नु।
धेरै नखाइरहनु। चस्माले नि देखिन्न क्या।
के रे? बनाऊ।
बनिहाल्यो।
राख्नु त त्यही बनाउनु लाग्ने ठाउँबाट भएको
सबै भाइ गाइस देख्न सक्नुहुन्छ हाम्रोमा आज धेरै पछि ल्याउ न समात यार, केही नै हुन्न क्या, समातेमा के हुन्छ र भिडियो बनाउनु जाने।
बाहिर त्यो कपडा।
गर्मी भइरहेको तर यो गाउँमा त ठिकै हो, बजारमा बस्दा चाहिँ बस्दैन भन्ने जस्तो भयो है। बाङ्गे हेर बाङ्गेलाई ए गर्नुपर्छ क्या बढी। ल हाल्दो रेडी भयो। कस्तो आनन्द शीतल हावा चलिरहेको, ओहारो भएर नि होला होइन। मस्त बस्नु भयो। के भयो हात भएर किन चलाएको त नि?
कहाँ पऱ्यो
चिसो पानी दिन यति मलाई यति भाइलाई कता भयो
इतनी गर्मी यति
सकिन्न, हामी बजारमा गएर खाना खान सकिन्न भनेर अङ्कितले मलाई अलि अस्ति नै खाना खान लगेको थियो। अनि खाना खान गएको त के होस् कि हो बा,
यो त यस्तो यो हामी यतिको लागि
त्यही भएर बजारमा अब सबैले कहाँबाट खान्छन् त?
पानी परिन्छ
हामी त यहाँ दुई तला हिँड्छ होइन। खाना खाने बेला त कमसेकम गर्मी त हुन्न यार गाउँमा, जति जे भए पनि त्यो भित्र शरीरले नि त
घरभित्र बस्ने त गाउँतिर त कतै नि गर्मी त कुनै
शरीरले नि त लिन पऱ्यो अरे, पछि गर्मी भएर झन् कति गाह्रो हुन्छ, पानी बढी खानुपर्ने हुन्छ। तर हामीलाई त स्वर्ग हो यो स्वर्ग हो गाइज।
म तल निगाएर चढ्दा
आनन्द शीतल हावा सर चलिरहेको। काफल टिप्न जानुपर्छ क्या भाइ,
यहाँको उता फल्छ क्या कडा कडा।
जाऊँ न। ज्याक सिट भन्यो भने नाक नाक ठुसको पारिदिन्छु म। आइसक्यो क्या ज्याक आँगर
दाइ
भने माने
मेरो त बिक्री खोज्ला बिक्री खर्लक्क निकाल्ने गाह्रो बिचरा मुखै रहनु भन्ने हो यसको। धेरै त खस
औषधि हो, अनि कहाँबाट कति ल्याउँछ नि,
के औषधि हो र, कसको औषधि हो र?
यसको औषधि हो क्या। आओस् ए
बनाइदिनु न मलाई। हम्पल गएपछि अनि हम्पल अनुहारेर हुन्छ होइन त।
मोमो बनाउँदै गाइज अङ्कितले रेडी भएको अवस्था भात छ है। कसरी नि?